तपाईँलाई जिन्दगीमा कतिजनाले मरिहत्ते गरी माया गर्यो बुवा?
तर कति हो कति हो नि अब उमेरमा।
उमेरमा है, जहाँ गए पनि पछि लागिहाल्थ्यो।
अब लागिहाल्यो।
तपाईँ राम्रो पनि हुनुहुन्थ्यो होला, त्यतिखेर के गर्नुहुन्थ्यो काम चाहिँ?
काम त के हो यस्तै हो। अब त्यतिखेर विदेश यस्तो खोलेनन्,
खुलेन।
अब थिएन। अब खेती गऱ्यो, कहाँ बन्दुक पड्किन्छ, कहाँ ढोल बज्छन्। अन्त त्यहाँ यस्तै बिहा गरेको छ, धान ढोल नाच्न जानुपर्छ भने सल्लाह गर्यो, गयो बेलुका।
पहिलाको धान चाहिँ त 15 मिनट बराबर ओहोरदोहर हुन्थ्यो पालो।
हजुर,
अहिलेको पो एकहोरो भन्छन् 2 घन्टा जति। पहिलाको त 15 मिनटमै ओहोरदोहर हुन्थ्यो।
15 मिनटमै होटल
15 मिनट केटाले बोल्ने, 15 मिनट केटीले।
अनि सक्यो।
सक्यो होइन, चुड्किलामा त्यसरी जुझ्ने, उसले अर्को लाउने, अर्कोले अर्को लाउने, त्यस्तो हुन्थ्यो के।
चौकीमा त्यो हो।
ए तपाईँलाई त याद होला नि बुवा चाहिँ त्यो चुड्किला चाहिँ, चुड्की चाहिँ तपाईँ कति याद छ? अलिकति दुई लाइन मलाई पनि सुनाइदिनु। धान नाच्दा नाच्दा तपाईँहरू त एकदम माया प्रेम बस्थ्यो होला, छुट्टिनु त गाह्रो हुन्थ्यो होला नि बुवा।
अब त्यस्तै अब छुटाउनु त गाह्रो हुन्छ नि, अब के गर्नु, उसको काम
तपाईँहरू फर्किँदाखेरि त्यहाँको सोल्टिनीहरू रोएको याद छ छैन तपाईँलाई?
सबै।
मन परापर त अब तरुनी तन्देरीमा होइहालिन्छ नै, तर के हो भनेदेखि त्यो चुड्किलाहरू टुट्दैन थियो के।
ए
जस्तै उसले पो जित्ने कि मैले पो जित्ने पाल्लाममा,
अनि त्यो जित्दा र हार्दा के हुन्थ्यो?
तपाईँहरूको त्यही हो नि, गीत त तपाईँहरूको नि अब गीत उस्तै
जित्दा ऊ लजित हुने, आफू अलिक शिर खडा हुने होइन, त्यही मात्रै हो।
शिर ठाडो पारेर हिँड्यो। तपाईँलाई के थाहा छ चाहिँ नि, तपाईँलाई यो पुरानो इतिहासबारे चाहिँ नि, यो ढोल, यो धान नाच कसरी उत्पत्ति भयो, लिम्बू जातिहरूले, लिम्बू समुदायले कहिलेदेखि सुरु गर्यो, यो तपाईँलाई केही थाहा छ?
त्यो चाहिँ
हाम्रो चेलीबेटीहरूले तपाईँहरूलाई धेरै बोलाउँदैछ, यसरी आइदिनु भन्थ्यो। अनि पुग्ने साथै अब चिनाजाना भएपछि त उनीहरूले सम्मान गरिहाल्थ्यो बटुकाले।
बटुकाले।
भित्र
नमस्कार बुवा, सेवारो। तपाईँको शुभ नाम के हो बताइदिनु न।
चन्द्रबहादुर हो।
चन्द्रबहादुर लिम्बू।
हजुर,
कुन लिम्बू हो तपाईँ?
चन्द्रबहादुर पाक्साङ।
पाक्सामा।
पाक्सामा।
हजुर,
अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
80।
80 वर्ष पुग्नुभयो। के छ तपाईँको स्वास्थ्य अवस्था अहिलेसम्म? त्यस्तो रोगहरू छ छैन?
रोगहरू त छ नि अब,
के छ रोगहरू?
रोग खुट्टा दुख्ने, ढाड दुख्ने त्यस्तै हो।
भनेपछि अहिले यहाँबाट तपाईँको घर पुग्नु कति बेर लाग्छ?
यहाँ 1 घन्टा जति लाग्छ।
1 घन्टा है। 1 घन्टाको बाटो हिँडेरै आउनुभयो? अझै ठङठङै हिँड्दै हुनुहुन्छ। भनेपछि शुक्रबारे बजार सबै घुमेर जानुहुन्छ।
सबै
साथी चाहिँदैन, कसैको सहारा चाहिँदैन।
साथी चाहिँ मनुष्यमा हिँड्यो।
के छ यो अहिले यसरी होइन, यो शुक्रबारे बजार छेउमा यसरी धान नाच्ने कार्यक्रम भइरहेको छ, यो के को अवसरमा हो? तपाईँलाई के जानकारी छ?
यो त्यस्तै
तपाईँले के बुझ्नु भएको छ यसको बारे थोरै बताइदिनुहोस् न।
यसको केही होइन कि यो अब हाम्रो लिम्बुवानको यस्तो धान नाच, ढोल नाच रमाइलो गर्ने त्यस्तो नाच
रमाइलो गर्ने के छ यो? रमाइलो गर्ने हुँदा आफ्नै गाउँठाउँको मात्रै कि अन्त गाउँठाउँको नाता कुल कुटुम्बहरू पनि भेला भएर यसरी रमाइलो गर्ने हुन्छ कि के हुन्छ?
होइन। यहाँको त कहाँ कहाँ धरानसम्मको आएको
ए यहाँ धरानसम्मको आएको छ,
यी केटीहरू धरानको।
धरानको केटीहरू। उहाँहरूलाई के तपाईँहरूले निम्तो गरेर बोलाउनु भएको हो?
त्यस्तै अब यस्तै धान नाचमा मधेसतिर
ढोल नाच्नु आउनु है, यो दिन चाहिँ कार्यक्रम छ भनेपछि आउँछ
धरान मधेससम्म पुग्नु पऱ्यो नि त यस्तै नाचमा।
हो। अनि अहिले अब यो यसरी नाचिरहँदा तपाईँलाई त पहिलेको विगत, तपाईँको एउटा उमेर, तपाईँ जवानी हुँदाको पनि त याद आउँछ होला। तपाईँ जवानी हुँदाखेरि कतिको धान नाच्नुहुन्थ्यो?
अब बुढो भयो, पहिला पहिला त अब नाच्यो होला, अब बुढो भयो।
पहिले पहिले नाच्नुभयो? आमालाई पनि धान नाचेरै लिएर आउनुभयो कि क्या?
लिम्बुवानका त्यही छन्, अब के गर्नु।
आमालाई पनि धान नाचेरै ल्याउनु भयो कि क्या?
त्यस्तै हो।
धान नाचेरै
धान नाच राजेको भयो त्यहाँदेखि
राजी खुसी भएर ल्याइहाल्नुभयो।
ल्याउनु
कहाँ हो तपाईँको ससुराली?
ससुराली धनकुटा जिल्ला।
धनकुटा।
हजुर, यो परादिन
धनकुटा कुन ठाउँ? ए परेदिन ससुराली। भनेपछि धान नाचेरै ल्याउनु भयो।
धान नाचेर त
तपाईँले धान नाचेरै मक्ख पारिदिनु भयो। भनेपछि त साह्रै मिठो थियो होला तपाईँको त स्वर।
अब के गर्नु त, पहिला त थियो होला नि है, अब बुढो भयो स्वर आउँदैन।
अहिले त आउँदैन, पहिले राम्रो थियो होइन?
हजुर,
अनि पहिले चाहिँ कसरी धान नाच्थ्यो त्यतिखेर त्यो तपाईँहरूको उमेरमा?
अब के गर्नु
तपाईँहरू धान नाच्नु कहाँ कहाँसम्म जानुहुन्थ्यो कि?
धान नाच्नु त कहाँ तेह्रथुम जिल्ला कहाँ कहाँ पुग्यो पुग्यो के बजार हाट नाच्यो उता जलजले
ए, जलजलेसम्म पुग्नुभयो त्यति टाढो धान नाच्नुको लागि?
धान नाच्नु।
के गर्थ्यो जलजलेतिर? तपाईँहरूलाई बोलाउँथ्यो कि तपाईँहरू आफै थाहा पाएर जानुहुन्थ्यो?
अब आफैले अब लहरले जानु पऱ्यो नि, बोलाउनु परेन। बजार हाट मेलो बजार आयो गयो साथीसँग
त्यतिखेर त अब गाडी थिएन पक्कै पनि।
थिएन हिँडेर।
कति दिनमा पुग्नु पर्यो?
हुँदैछ जस्तो छ, सकेपछि भित्र हाम्रो
कति दिनमा पुग्नुहुन्थ्यो तपाईँ जलजले?
भित्र के अरे र दाजु?
हजुर।
जलजले पुग्नुलाई कति दिन लाग्थ्यो?
अन्त जलजले पुग्नुले कति एक दिन त
एक दिनमै पुग्नुहुन्थ्यो यहाँबाट? कुन बाटो जानुहुन्थ्यो?
अन्त तेह्रथुम नै त्यही जिल्लाभित्र निस्केर पारी खराउमा पारी टाढियो।
म्याङ्लुङ निस्किएर त्यहाँबाट उता जानुहुन्थ्यो? ए, अनि उहाँ रातभरि नाच्यो अनि भोलिपल्ट फेरि आयो।
त्यहाँदेखि त एक सातासम्म लाग्थ्यो नि त जलजले बजार मेला बजार।
एक सातासम्म। अनि एक सातासम्म बस्नुहुन्थ्यो?
बस्यो त अब के गर्नु।
अनि खर्चहरू चाहिँ कस्तो, कति लानुहुन्थ्यो त्यतिखेर त्यो जमानामा?
खर्च त त्यतिखेर कति धेरै होइन, 1500 पनि सकेन। पहिलाको त के थियो,
1500? त्यत्रो पैसा लिएर जानुहुन्थ्यो?
त्यो पनि सकेन।
सकेन। कतिजना ग्रुपले खाँदाखेरि?
त्यो चारजना केटा थियो।
चारजना केटाले 1500 पैसा बोकेर जलजले
होइन, सबैले जिउको 1500।
जिउको 1500 त्यो बेला।
त्यहाँ मेला बजार सकेर माथि औँसी डाँडासम्म गयो। औँसी डाँडा पनि रमाइलो बजार
औँसी डाँडासम्म आउनु भनेपछि रमाइलो हुन्थ्यो होइन?
रमाइलो।
अनि अब होइन, अनि त्यो जलजलेमा अब सातै दिनसम्म धान नाचेर अनि त्यहाँदेखि फर्किँदाखेरि होइन
होइन, यस्तो हुन्छ नि, कोही अब नाताहरू हुन्छ, नाता गोतामा अब बस्यो लग्यो, त्यस्तै हुन्छ।
नातागोताकोमा बस्नुहुन्थ्यो? तपाईँलाई तपाईँको जीवनमा सबैभन्दा रमाइलो क्षण चाहिँ धान नाच्दा कुन ठाउँमा भएको थियो?
रमाइलो त अब यो छतरभन्दा माथि भेदा उता तिर राम्रो।
उता झन् रमाइलो। यस्तो पनि त हुन्थ्यो होला नि त, तरुनी तन्देरी अब तपाईँ उमेरमा तपाईँको तरुनीहरू त्यतातिर भेट्नकै लागि पनि त जानुहुन्थ्यो होला नि त।
त्यो त अब गएपछि अब यसो बोलचाल गर्नु पऱ्यो, सानो केलाउनु पऱ्यो। अन्त लु अब लु धान नाच्नु पऱ्यो भनिहाल्छ, अब नाच्नु पऱ्यो।
कसरी साइनो केलाउन्थ्यो तपाईँहरू त्यो धान नाच्ने भनेर चाहिँ?
अब कहाँको तपाईँ कहाँको, अब यसो
जस्तै धान नाच्दा नाच्दै लयले नै एउटा टुक्का निकालेर नै तपाईँहरू चाहिँ परिचय गर्नुहुन्थ्यो कि त्यो बेला?
अब परिचय त गर्नु पऱ्यो। अब हामी यसरी हामी बसेको हुन्छ, उनीहरू पनि केटीहरू पनि कहाँको यो पाहुना भनेर सोधिहाल्छ।
सोध्थ्यो।
अन्त फल्ना ठाउँको, तपाईँहरू कहाँको, हामी फल्ना ठाउँ। ल अब यसो धान नाच्नुपर्छ भने त्यही अब परिचय त्यस्तै भयो, अब नाच्यो। फेरि अब यो हाम्रो छतरमा त त्यस्तो छैन, माथि भेदरतिर त त्यही केटीले मात्रै नाच्नु पर्ने, अरूसँग नाच्नु नदिने।
नाच्यो होइन? कस्तो त्यही केटीमा भनेपछि
त्यही केटी अरूसँग यसो अर्को केटीसँग नाच्नु नहुने।
एउटै केटीसँग मात्रै?
त्यस्तो उनीहरूको भेदामा त्यस्तो छ।
अनि अब त्यो धान नाच्दा नाच्दा तपाईँहरू त एकदम माया प्रेम बस्थ्यो होला, छुट्टिनु त गाह्रो हुन्थ्यो होला नि बुवा?
अब त्यस्तै अब छुटाउनु त गाह्रो हुन्छ नि, अब के गर्नु, उसको कहाँ
तपाईँहरू फर्किँदाखेरि त्यहाँको सोल्टिनीहरू रोको याद छ छैन तपाईँलाई?
सबै अब उनीहरूको
पछ्याएको लैजाऊ मलाई भन्ने भन्थ्यो होला होइन?
अब भन्छन् नि, अब के उनीहरूको कहाँको बुढा छन्, हामीहरू कहाँको बुढी छन्, त्यो मिलेन नि त।
ए बुढाबुढी
त्यो मान्ने जात जाति सबै त ल्याउनु त भएन नि।
उयो एउटा झुटो माया मात्रै हो, आँखा लोभी मन पापी त्यति
त्यही मात्रै त्यस्तै मात्रै,
आँखा लोभी मन पापी मात्रै।
हो, त्यति नै हो।
त्यो मान्ने जति सबै ल्याउने त भएन नि।
तपाईँलाई जिन्दगीमा कतिजनाले मरिहत्ते गरी माया गर्यो बुवा
कति हो कति हो नि अब उमेरमा
उमेरमा है? जहाँ गए पनि पछि लागिहाल्थ्यो।
अब लागिहाल्यो।
तपाईँ राम्रो पनि हुनुहुन्थ्यो होला, त्यतिखेर के गर्नुहुन्थ्यो काम चाहिँ?
काम त के हो यस्तै नि। अब त्यतिखेर विदेश यस्तो खोलेनन्,
खुलेन।
अब थिएन। अब खेती गऱ्यो, कहाँ बन्दुक पड्किन्छ, कहाँ ढोल बज्छन्। अन्त त्यहाँ यस्तै बिहा गरेको छ, धान ढोल नाच्न जानुपर्छ भने सल्लाह गऱ्यो, गयो बेलुका।
बेलुका गइगयो, निम्तो सिम्तो परेन।
परेन।
जहाँ बन्दुक पड्किन्छ आवाज सुन्यो त्यो ठाउँमा चाहिँ रछाइ भनौँ, सोध्दै खोज्दै गयो राति।
राति
हुन्थ्यो नि तरुनीहरूले अथवा उनीहरूको यो दिन हाम्रोमा यस्तो
राँको बालेर जानुहुन्थ्यो होला।
हाम्रो यस्तो बोलाउँछ नि,
कार्यक्रम बिहे छ ऊ भनेर चाहिँ
ए
बोलाउँछ
हुन्थ्यो। त्यो सल्लाह भएपछि अनि हाम्रो चेलीबेटीले तपाईँहरूलाई झिकाएको छ भन्ने सल्लाह हुन्थ्यो नि।
हुन्छ कहाँ हुन्छ
त्यतिकै सुँगेर त कहाँ चाल्छ त्यो हुन्थ्यो।
यो
अनि यो
हामीले नि अलिअलि भेटेको नि बाजे।
फल्ना दिन है भनेर
फल्ना दिनमा हाम्रो गाउँमा यस्तो हुँदैछ, बिहे हो भनेदेखि बिहे, मैतालो हो भने यसरी मैतालो भनेर चाहिँ सूचना हुन्थ्यो कि।
फल्ना दिनमा भेट गरौँ है भनेर
अनि हाम्रो चेलीबेटीहरूले तपाईँहरूलाई धेरै बोलाउँदैछ, यसरी आइदिनु भन्थ्यो। अनि पुग्ने साथै अब चिनाजाना भएपछि त उनीहरूले सम्मान गरिहाल्थ्यो बटुकाले।
बटुकाले
भित्र राखेर अब बटुका दिन्थ्यो। अनि उनीहरू सही धान नाच्नुपर्ने त्यस्तो हुन्थ्यो,
ए भनेपछि बकाइदा चाहिँ नि बोलाएकोलाई त झन् सम्मान गर्ने रहेछ नि होइन त्यतिखेर त।
सम्मान गर्छ नि। चिनाजाना हुनु मात्रै गाह्रो कि, चिनाजाना भइसकेपछि पछाडि त सम्मान पुरा गर्थ्यो नि।
चिनाजाना चिनाजाना भएपछि ए अनि त्यतिखेर अब होइन, जस्तै तपाईँहरूको उमेरमा अब यसरी धान नाच्दा नाच्दै मन परापर त पक्कै पनि हुन्छ, कोही न कोही त मन पर्छ नि त तपाईँहरूलाई।
अब मन परापर भन्ने
अनि त्यो मन परेको मान्छेहरूसँग अनि यसो पछि बोल्नु मन लाग्दा, भेट्नु मन लाग्दा के गर्नुहुन्थ्यो?
होइन, मन परापरको त त्यो हुँदैन थियो। मन परापर त अब तरुण तन्देरीमा होइहालिन्छ नै, तर के हो भनेदेखि त्यो चुड्किलाहरू टुट्दैन थियो कि।
ए
जस्तै उसले पो जित्ने कि मैले पो जित्ने पाल्लाममा,
अनि त्यो जित्दा र हार्दा के हुन्थ्यो?
तपाईँहरू त त्यही हो नि, गीत त तपाईँहरूको उस्तै नि,
जित्दा जित्दा ऊ लजित हुने, आफू अलिक शिर खडा उठ्यो नि, त्यही मात्रै हो।
शिर ठाडो पारेर हिँड्यो।
चुड्की त
आखिरी त केही नै होइन।
ए
जिताउनु पऱ्यो नि त।
तँलाई लान्छु भनेर त्यो फुटानी भन्छ, फुटानी
त्यो त
ए ए लान्छु चाहिँ त्यो मुखले मात्रै हो, मुखले मात्रै।
हुँदैन थियो। लान्छु भन्ने चाहिँ फुटानी हो, फुटानी होइन। अब जस्तै पाल्लाममा त्यो अब जुन पहिलाको स्टोरीहरू सबै कहने, अब चुड्किलाले उसलाई समाउने, उसले फुकाउनु सक्छ सक्दैन, त्यस्तैहरू हुन्थ्यो नि।
दिल्लगी दिल्लगी गरेर
अब कहाँ उनीहरूको त पहिलाको धान चाहिँ त 15 मिनट बराबर ओहोरदोहर हुन्थ्यो पालो।
हजुर
अहिलेको पो एकहोरो भन्छन् 2 घन्टा जति। पहिलाको त 15 मिनटमै ओहोरदोहर हुन्थ्यो।
15 मिनटमै
15 मिनट केटाले बोल्ने, 15 मिनट केटीले।
अनि सक्यो।
सक्यो होइन। चुड्किलामा त्यसरी जुझ्ने, उसले अर्को लाउने, अर्कोले
चुड्कीमा त्यो
ए
अर्को लाउने, त्यस्तो हुन्थ्यो कि।
ए तपाईँलाई त याद होला नि बुवा चाहिँ त्यो चुड्किला चाहिँ, चुड्की चाहिँ तपाईँ कति याद छ?
अब
अलिकति दुई लाइन मलाई पनि सुनाइदिनु न, थोरै कति जान्नुहुन्छ?
बिर्स्यो, अब छैन, बिर्स्यो बिर्स्यो।
सबै नै बिर्सिनु भयो?
कति 15 वर्षदेखि 20 वर्षसम्म यस्तै धान नाच्यो। अब त्यहाँदेखि केही चलेन, अन्त हामी त गयो व्यापारमा।
तपाईँ व्यापारमा जानुभयो पछि
व्यापारमा गयो, कति व्यापारमा मात्रै 40 वर्षसम्म व्यापार मात्रै गयो।
भनेपछि राम्रो पैसा कमाउनु भयो व्यापारबाट।
पैसा त के हो,
पैसा अब कमाउनेले कमाए, नकमाउनेले कमाएनन्, अब त्यस्तै भयो नि।
कमाएन नपाउने त छैन।
ए
कोही अब त्यतै व्यापारमै।
अब यहाँदेखि हामी, म चाहिँ यहाँदेखि डुल्दै गएको, यो शङ्खसभा, उता भरतपुर, उता टिप्केल, त्यहाँदेखि उता ओखलढुङ्गादेखि गएको, उता रामेछाप जिल्ला पर 1 नम्बर चौतारीदेखि उता काठमाडौँदेखि चाहिँ उता जान सकिनँ, त्यहाँ गयो त
यति धेरै टाढो टाढो पो व्यापारमा जानुभएको रहेछ। अब जस्तै भोजपुर यसो
त्यो काठमाडौँदेखि सप्लाई गरेर लुगा व्यापारी नै हामी त कति 30 वर्षसम्म लुगा मात्रै बेचेको।
लुगा बेच्नुभयो
अझै यो त हाम्रो साथी उतै छ।
ओ चिङ्रिकेको बुवा होइन बाजे?
उतै छ।
हो
चिङ्रिकेको बुवा कहाँ पो छ अहिले?
त्यो मरिगयो नि, मरिसक्यो।
ए मरिसक्यो नि त्यो हाम्रो भेना।
अनि
बाजेभन्दा जेठो कि कान्छो ऊ?
अनि एक वर्ष कान्छ।
ए
अनि अब तपाईँ त व्यापार गर्दाखेरि सबै ठाउँ चाहिँ नि घुम्नु भएको रहेछ।
हामी त काठमाडौँदेखि लुगाको सप्लाई गरेको
अब यो तपाईँ यताबाट चाहिँ नि उहाँ भोजपुर, सङ्खुवासभा, खोटाङ सबै जानुभयो।
सबै,
त्यहाँ त अब प्राय राई गाउँहरू छ होइन,
अब सबै थोक छ नि, राई तामाङहरू।
राईहरू हो। अब पहिलाको यस्तो हुन्थ्यो, यहाँबाट उहाँहरूले अब चुराहरू के केहरू लान्थ्यो, उताबाट जगरहरू चाँदीहरू भेला
तामाङहरू।
पहिला त्यसो गर्दै गर्दै लुगामा लाग्यो, लुगामा लाग्यो, त्यहाँ भने भएन, अर्कोतिर पनि गरियो।
गर्ने।
त्यो कोही पक्रे पनि खानु खाइयो।
भनेपछि दुःख धेरै गर्नुभयो जमानामा, धान धेरै नाच्नुभयो, धेरै सोल्टिनीहरूले मन पराए, तपाईँले पनि धेरैजना मन पराउनु भयो होइन, त्यसरी नै जिन्दगी कट्यो।
दुःख त तर धेरै त्यही 20 वर्षसम्म मात्रै त्यहाँदेखि चाहिँ फेरि आएर गाउँमा थिएन यस्तो ढोलहरू। जो यसरी होइन बिहा गर्दा यस्तो ढोल चाहिने हामीलाई, ढोल छैन, ल ढोल बनाउँ भनेर साथीहरू सबै गाउँमा।
ए, पहिले तपाईँहरूको उमेर, तपाईँहरूको पालामा ढोल थिएन यो गाउँमा?
आजभोलि
होइन, थियो
होइन थियो नि, तर
तर प्रशस्ति थिएन,
थियो, तर आफ्नो चाहिँ थिएन।
आफ्नो पनि थिएनन्।
घरै पछि बनाउनु पर्छ भन्ने चाहिँ तपाईँले पछि भन्नुभयो यतातिर।
ओ यो सबै कोही परदेश गयो, यस्तो ढोल नाच्ने सबै केटाहरू गइसक्यो, अब छैनन्। अब पुरा हामीले नै ढोल बनाएर नाच्नुपर्छ भनेर अन्त आजभोलि यो हाम्रो यो एउटै घरमा 10 वटासम्म छ।
ए, ढोल अहिले
यो पाँचवटा तिनवटा हरेक किसिम बनाएर
यो ढोल चाहिँ नि जुन यो छतरमा बजाइन्छ अनि पाँच थरतिर फरक छ बजाइमा?
छैन,
यो आदि ढोल चाहिँ एउटै हुन्छ,
नाचै चाहिँ फरक हुन्छ, ढोल एउटै हो, ढोल एउटै हो, नाचै चाहिँ फरक हुन्छ।
ढोल एउटै हो,
नाच चाहिँ अलिक फरक।
नाचाइ फरकै हुन्छ है।
उनीहरूको क्लबको भिन्नै हुन्छ, उता पानथरे नाच भिन्नै हुन्छ। यो खासमा धनकुटेली जिम्दारहरू पनि नाच्छ, उनीहरूको नि भिन्नै हुन्छ।
भिन्नै छ, माथि फेदापतिर माथि पनि अलिक भिन्नै छ।
त्यस्तो भिन्नै छ। त्यो नाच्नु चाहिँ मिल्दैन, ढोल चाहिँ एउटै छ।
ढोल चाहिँ एउटै।
यो सुरुवाती तपाईँलाई के थाहा छ चाहिँ नि, तपाईँलाई यो पुरानो इतिहासबारे चाहिँ नि यो ढोल, यो धान नाच कसरी उत्पत्ति भयो, लिम्बू जातिहरूले, लिम्बू समुदायले कहिलेदेखि सुरु गर्यो, यो तपाईँलाई केही थाहा छ?
त्यो चाहिँ खै त्यतिसम्म याद छैन कि। अब पहिलाको अब बुढापाकाहरूले किन अब बनाएर हामी त अब उयो धान नाच यस्तो ढोल नाच
यो यस्तो हो, कस्तो भनेदेखि जातीय अनुसारको हुन्छ। जातीय अनुसारमा अब तामाङहरू भिन्नै गाना गाउँछ, राईहरू भिन्नै गाना गाउँछ भने लिम्बूको चाहिँ धान नाच थियो।
ए हजुर हजुर।
दोहोरीहरू हुन्छ नि, अरू अरूको अब छेत्री बाहुनको पनि अब दोहोरीहरू गाउँछ हो भनेदेखि हाम्रो नि यो धान नाच भनेको दोहोरी जस्तै हो।
तहरीहरू गीत गाउँछन्, त्यस्तै हो नि यो।
ए।